आजको यात्रा भक्तपुरको सल्लाघारी तिनकुने चोकदेखि चाँगुनारायण 5 छालिङमा अवस्थित मत्स्यनारायण अर्थात् गोकुलधाम मन्दिरसम्मको। सल्लाघारी तिनकुने चोकबाट बायाँतर्फ जाने, सिधा अगाडि गएमा सूर्य विनायक चोक हुँदै साँगा भन्ज्याङ र बनेपा पर्छ। बायाँतर्फ जाने। सल्लाघारी तिनकुने चोकबाट मत्स्यनारायण अर्थात् गोकुलधाम मन्दिर 8.4 किलोमिटरमा रहेको छ भने मन्दिर पुग्न 15 मिनट जति समय लाग्छ, तर ट्राफिकको कारणले गर्दा केही समय बढी लाग्ने गर्दछ। हनुमान्ते खोला पुल। सिधा अगाडि जाने, दायाँतर्फ गएमा भक्तपुर दरबार पर्छ। सल्लाघारी चोक। सल्लाघारी चोकबाट दायाँतर्फ जाने, सिधा अगाडि गएमा सानो थिमी हुँदै पेप्सी कोला पर्छ। दायाँतर्फ जाने। मत्स्यनारायण अर्थात् गोकुलधाम मन्दिर आउनको लागि काठमाडौँ रत्नपार्कको भक्तपुर बस पार्कबाट चाँगुनारायण मन्दिरतर्फ आउने सार्वजनिक सवारी साधनहरू चढ्नुपर्छ र चाँगुनारायण मन्दिर नपुग्दै पिखेल खानेपानीबाट दायाँ नटेश्वरी चोक हुँदै जाँदा मत्स्यनारायण अर्थात् गोकुलधाम मन्दिर 1.8 किलोमिटरमा रहेको छ भने मन्दिर पुग्न 5 मिनट जति समय लाग्छ र यदि नटेश्वरी चोकबाट पैदल जाने हो भने 25 मिनट जति समय लाग्छ। काठमाडौँ रत्नपार्कको भक्तपुर बस पार्कबाट कमल विनायकतर्फ आउने सार्वजनिक सवारी साधनहरू पनि चढ्दा हुन्छ, तर काठमाडौँ रत्नपार्कको भक्तपुर बस पार्कबाट आउने सार्वजनिक सवारी साधनहरू सिधै छालिङमा रहेको मत्स्यनारायण अर्थात् गोकुलधाम मन्दिर पुग्दैनन्। कमल विनायक बस पार्कमा झरेर त्यहाँबाट छालिङतर्फ लाग्ने सार्वजनिक सवारी साधन अर्थात् सेतो हाइस चढ्नुपर्छ। हामीले योभन्दा अगाडिको भिडियोमा कमल विनायक चोकदेखि नगरकोट मार्गको श्री नेपाल सैनिक प्रतिष्ठान चोकबाट छालिङतर्फ जाने बाटो हुँदै मत्स्यनारायण अर्थात् गोकुलधाम गएको भिडियो राखिसकेका छौँ। इट्टापाखो, इट्टापाखो चोक, हाकु फल्चा, भक्तपुर नगरपालिका मार्ग, सानो ब्यासी, भक्तपुर ठुलो ब्यासी, देकोचा चोक। देकोचा चोकबाट बायाँतर्फ जाने, सिधा अगाडि गएमा कमल विनायक चोक हुँदै नगरकोट मार्ग पर्छ। यहाँबाट कमल विनायक 800 मिटरमा रहेको छ भने कमल विनायक पुग्न 4 मिनट जति समय लाग्छ। बायाँतर्फ जाने। देकोचा, देकोचाबाट दायाँतर्फ जाने, सिधा अगाडि गएमा खोप कानुन कलेज पर्छ। दायाँतर्फ जाने। अब यहाँबाट दायाँ बायाँ नलागी सिधा अगाडि चाँगुनारायण मार्ग हुँदै पिखेल खानेपानी ढुङ्गेधारा वा नटेश्वरी चोकसम्म पुग्नुपर्छ र त्यहाँबाट दायाँतर्फ जानुपर्छ। चाँगुनारायण मन्दिरतर्फ जाने सार्वजनिक सवारी साधनहरू पिखेल खानेपानी ढुङ्गेधाराबाट बायाँतर्फ जान्छन् भने हामी दायाँतर्फ नटेश्वरी चोक हुँदै जानुपर्छ। घाँसपाटी फल्चा, वन्टी, चाँगुनारायण मार्ग, चोरपाटी फल्चा, सुजाखु टोल, ढुङ्गेपाटी। चाँगुनारायण 5 मार्ग। चम्पकेश्वर महादेव। पकुनेपाटी। पिखेल। लक्ष्मीनारायण मन्दिर। पिखेल घुम्ती। दायाँतर्फ जाने, सिधा अगाडि गएर बायाँतर्फ गएमा चाँगुनारायण मन्दिर मार्ग पर्छ। तर यो बाटो सार्वजनिक सवारी साधनका लागि प्रयोग हुँदैन। यही दायाँतर्फको बाटो हुँदै आउने जाने गर्नुपर्छ। ढुङ्गेधारा पिखेल खानेपानीबाट दायाँ नटेश्वरी चोकतर्फ जाने, बायाँतर्फको बाटो चाँगुनारायण मन्दिरतर्फ जाने बाटो पर्छ। यहाँबाट चाँगुनारायण मन्दिर 2 किलोमिटरमा रहेको छ भने मन्दिर पुग्न 5 मिनट जति समय लाग्छ। दायाँतर्फ जाने। नटेश्वरी चोक। नटेश्वरी चोकबाट मत्स्यनारायण अर्थात् गोकुलधाम मन्दिर 1.8 किलोमिटरमा रहेको छ भने मन्दिर पुग्न सवारी साधनमा 2 मिनट र यदि पैदल जाने हो भने 25 मिनट जति समय लाग्छ। चाँगुनारायण मन्दिरको लागि देकोचाबाट आएका सार्वजनिक सवारी साधनहरू यहीँसम्म आउँछन् र यहाँबाट पैदल वा निजी सवारी साधनमा मत्स्यनारायण अर्थात् गोकुलधाम मन्दिर जान सकिन्छ। त्यातल गाउँ। डोल्सी खोला। गुसिटार चोक। श्री बेग विनायक गणेश मन्दिर प्रवेशद्वार।
सिमको चौर। सहयात्री चोक। सहयात्री चोकबाट सिधा अगाडि जाने दायाँतर्फको बाटो कमल विनायकबाट आउने बाटो पर्छ। हामी योभन्दा अगाडिको भिडियोमा यही बाटो हुँदै आएका थियौँ। मच्छेनारायण अर्थात् गोकुलधाम मन्दिर यहाँबाट 400 मिटर अगाडि रहेको छ भने मन्दिर पुग्न 5 मिनट जति समय लाग्छ। खोलालेको मुहान। खोलालेको मुहानबाट मच्छेनारायण अर्थात् गोकुलधाम मन्दिर 300 मिटर अगाडि रहेको छ र मन्दिर पुग्न 1 मिनट जति समय लाग्छ। मच्छेनारायण अर्थात् गोकुलधाम मन्दिर पुग्ने लाग्यौँ। मन्दिर बाटोको दायाँतर्फ केही तल रहेको छ। हामी मच्छेनारायण अर्थात् गोकुलधाम मन्दिरमा आइपुग्यौँ। मन्दिर दायाँतर्फ केही सिँढीहरू झरेर तल जानुपर्ने हुन्छ। सिधा अगाडि गएमा तेलकोट नगरकोट मार्ग पर्छ। मन्दिर दर्शन गरेको भिडियो अर्को भिडियोमा अवश्य नै राख्ने नै छौँ।